सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्ने अभिप्रायले कथा सुनिदिनु होला। अब यो स्मृति र सम्प्रजन्यले मैले कसरी सम्हाल्ने त भन्दा, हेर, स्मृति र सम्प्रजन्यले मनलाई कसरी सम्हाल्ने भन्दा यसरी सम्हाल्नुपर्छ भनेर चाहिँ उदाहरण दिइरहेछ। माटाङ ठोबी ठोइनेन दिम्ते माई पाचेसिन। तिमी आफै विचार गर, यस्तो भिड भएको ठाउँमा, होल भिड भएको ठाउँमा जहाँ मन एकदम चञ्चल भइरहन्छ, मान्छेले के गर्यो के गर्ने हेरिरहन्छ, मान्छे आएकै हुन्छ हेरे हेरे हुन्छ होइन, मान्छे हिँडे हिँडे हुन्छ, त्यस्तो हिँडेको ठाउँमा होइन, जहाँ मन एकछिन पनि शान्त भएर बस्न गाह्रो छ, त्यस्तो होल भिडमा मान्छेहरूको हो हल्लामा यदि तिम्रो खुट्टामा सानो एउटा घाउ छ भने तिमीले चाहिँ अरू मान्छेले त्यस्तो भिडमा हिँड्दाखेरि चाहिँ अरू मान्छेले खुट्टाले टेक्छ भनेर तिमी कति जोगाउँछौ, तिमी एकदम जोगाउँछौ नि। ओहो, म भिडमा जाँदाखेरि चाहिँ मेरो यहाँ खुट्टामा कसैले किचिदियो भने सानो घाउ पनि ठुलो हुनेछ, दुख्छ मलाई भनेर चाहिँ भिडमा हिँड्दाखेरि खुट्टालाई बचाइ बचाइ, मान्छे यता हिँड्दैछ भने खुट्टा उता राखेर जसरी हुन्छ भिडबाट बचाइ बचाइ हामीलाई चाहिँ आफ्नो खुट्टालाई बचाइ बचाइ, घाउ भएको खुट्टालाई चाहिँ बचाइ बचाइ हामी जोगाउँछौँ नि। हो, त्यसरी नै के हो ङेटै निपे क्या सिङ्के माथि तातोस्। हेर, यो संसार भनेको त धेरै जस्तो नराम्रो व्यक्तिहरू, एकदम पागल व्यक्तिहरू, राग द्वेष मोहले पागल भएर बसेका व्यक्तिहरूको माझमा हामी बसिरहेछौँ। यस्तो माझमा पनि आफ्नो मनलाई, यो मन भनेको चाहिँ एउटा घाउ जस्तै हो, यसलाई छुने बित्तिकै यो दुखिहाल्छ, यसलाई राग द्वेष मोहको कुनै कुराले छोयो भने यो मन दुखिहाल्छ। त्यस कारण यो दुःखरूपी, यो के भन्छ, यो घाउरूपी यो मनलाई तिमीले स्मृति र सम्प्रजन्यले त्यसरी नै सम्हाल्नुपर्छ जसरी तिमीले भिडमा तिमीले चाहिँ होस गरेर मेरो खुट्टालाई कसैले किचिदिन्छ कि भनेर तिमी होस गरेर अनि हिँड्दाखेरि पनि पाइला पाइला तिमी सम्हालेर हिँड्छौ, त्यो जस्तै आफ्नो मनलाई यो सांसारिक राग द्वेषमा फँसेका व्यक्तिहरूको माझमा बस्दाखेरि पनि आफ्नो मन, घाउरूपी मनलाई, घाउ जस्तो मनलाई होइन, राग द्वेषमा उत्पन्न हुन नदिनको लागि हामीले के त स्मृति र सम्प्रजन्यले मनलाई बचाउनु पर्छ अरे, त्यसरी नै बचाउनु पर्छ भन्नुभएको छ। माई तुङ्ग छुमी टप माई पाजेन हेर, वास्तवमा त्यो हुलमा बस्दाखेरिको त्यो सानो घाउ छ नि, त्यो सानो घाउ मात्रै हो, त्यसलाई किचिदियो भने धेरै ठुलो दुःख त हुँदैन। त्यही पनि त्यो मान्छेले हिँड्दाखेरि सानो घाउलाई पनि बचाउनको लागि कति कति ऊ तत्पर हुन्छ, ऊ कति ऊ कोसिस गर्छ, ऊ कति ऊ लालायित हुन्छ, ऊ त्यो बचाउनको लागि ऊ कति लागि पर्छ होइन, कति लागि पर्छ, आफ्नो हर समय त्यो खुट्टा उहाँबाट ध्यान दिएर बचाउनको लागि लागि पर्छ होइन। त्यो जस्तै यति सानो एउटा कुरामा त त्यति मान्छेले सतर्क हुन्छ भने हेर, हामीले यदि यो मनलाई सम्हाल्न सकेन भने, यो स्मृति र सम्प्रजन्यले राग द्वेष मोहमा जानको लागि, राग द्वेष मोहले मनलाई दुःख नदिनुको लागि यदि हामीले मनलाई सम्हाल्न सकेन, स्मृति र सम्प्रजन्यबाट हामीले मनलाई सम्हाल्न सकेन भने हामी यो मनको घाउले, यो घाउरूपी मनले यस्तो भयानक दुःख उत्पन्न गरिदिन्छ कि हामी नर्कमा धकालिदिन्छ अरे। नर्कमा धकालिसकेपछि के हुन्छ त, त्यहाँ रिजम धिजम भन्ने एउटा नर्क छ। तातो नर्कमा आठवटा नर्कमध्ये तेस्रो नर्क, जहाँ पहाड हुन्छ दुईटा होइन। हामीले यो जीवनमा धेरै लिखाहरू जुम्राहरू मारेको छौँ भने म त्यो पापले गर्दा नर्कमा यदि हामी नर्क पुग्यो भने तातो नर्कमा एउटा यस्तो ठाउँमा जन्मिन्छ जहाँ दुईवटा पहाड हुन्छ ठुलो, र त्यो ठुलो पहाडको बिचमा हामी हुन्छ र त्यो पहाडहरूको अनुहार चाहिँ के मारेछ बढी त्यही अनुसारको पहाडको चाहिँ आकृति हुन्छ र त्यसले यस्तो सितो नराम्रोसित त्यो दुईवटा पहाड बजारिन्छ कि हामी त्यसमा एकचोटिको धक्कामा पनि छिया छिया हुन्छ, रगतको धारो बग्छ र जबसम्म हाम्रो शरीर धुलो हुँदैन तबसम्म ती अड्किरहन्छ र ती नै पेल्या पेले गर्छ है। त्यसरी फेरि एक दिन होइन दुई दिन होइन, एक दिन होइन दुई दिन होइन, हामीहरूको 200 वर्ष चाहिँ थाप्टाल भन्ने एउटा स्वर्ग छ। थाप्टाल भन्ने स्वर्ग चाहिँ तिनीहरूको एक दिन हो। हाम्रो 200 वर्ष त्यो स्वर्गलोकको एक दिन हो र उनीहरूको 2000 वर्ष र हाम्रो 200 वर्ष एक दिन गरेर अनि एक दिन गरेर 2000 वर्षसम्म उनीहरू त्यहाँ, उनीहरू आफ्नो 2000 आयुसम्म त्यहाँ बस्छन् र उनीहरूको त्यो 2000 समय यो अहिले नर्कको एक दिन हो। र यसरी उनीहरूको 2000को जुन समय छ त्यो 2000 समय चाहिँ उसको यो नर्कको चाहिँ एक दिन हो र यो यसरी एक दिन दुई दिन गरेर अझै 2000 वर्षसम्म त्यो नर्कमा भोग्नुपर्छ भनेपछि एक दिनमा पनि हामी कति धेरै ठुलो दुःख भोगिरहनु पर्दो रहेछ त है। बुझिरहनु भएको छ। हाम्रो 200 वर्ष, मान्छेहरूको 200 वर्ष थाप्टाल भन्ने देवताहरूको एक दिन हो र त्यो एक दिनलाई उनीहरूले एक एक दिन गरेर 2000 वर्षसम्म उनीहरू बाँच्छन् र त्यो 2000 वर्ष यो नर्कको चाहिँ एक दिन हो र एक दिन एक दिन गरेर 2000 वर्षसम्म त्यहाँ नर्कमा बस्नुपर्छ भने चाहिँ भयानक छ नि बस्नुलाई।
एकछिनको लेखा माराइ, एकछिनको चुम्रा माराइले गर्दा कति दुःख हुँदो रहेछ है त्यहाँ। त्यसकारण भन्ने के भनेछ भनेर तिमीले घाउरूपी मनलाई सम्हाल, तिमीले घाउरूपी मनलाई सम्हाल। यदि तिमीले घाउरूपी मनलाई सम्हाल्न सकेन भने तिमीलाई राग द्वेष मोहले यति यो मनलाई किल्चेर यति यो घाउलाई ठुलो बनाइदिन्छ कि तिमीलाई जन्म नर्कमा त्यस्तो ठाउँमा फालिदिन्छ। अनि तिमी के गर्छौ? त्यसकारण सानो भिड हुलमा जाँदाखेरि त आफ्नो मनलाई तिमी सम्हाल्नको लागि, खुट्टा बचाउनको लागि कस्तो होस पुऱ्याएर बिस्तारै हिँड्ने कि फास्ट हिँड्ने, छोपेर हिँड्ने कि एउटा खुट्टा उठाएर हिँड्ने, त्यसो त तर्क भएर हिँड्छौ भने अब विचार गर न, तिम्रो मन यति नाजुक छ, यति नाजुक छ यो मन, घाउ हुन एकदम सजिलो छ। राग द्वेष मोहले यसलाई छिया छिया पार्नलाई तत्पर छ। त्यस कारण यो स्मृति मैले के धर्म गर्नु छ र के धर्म गर्नु हुँदैन, मैले कसरी बोल्नुपर्छ कसरी बोल्नु हुँदैन भन्ने स्मृति छँदैछ र यसलाई सम्प्रजन्यबाट यसलाई बचाऊ, मनलाई बचाऊ तिमी है, होस गर होस गर भनेर चाहिँ आचार्य शान्तिदेवले भन्दै हुनुहुन्छ। हेर अब यो स्मृति र सम्प्रजन्यले मनलाई सम्हाल्यो भने के फाइदा छ त भन्दा अथाह फाइदा छ। चेपा थिन्टी निचेन के हो ज्ञान छुने छुने निक्यानो दमचुन तेम भन्ने मिग्योस्। हेर यदि तिमीले यसरी सम्प्रजन्य र स्मृतिले हरदम तिम्रो मनलाई तिमीले कन्ट्रोल गर्नलाई, मनलाई तह लाउनको लागि तिमीले लागि पर्छौ भने यदि स्मृति र सम्प्रजन्यको के भन्छ अङ्गरक्षकले तिम्रो मनलाई चाहिँ रागद्वेष मोहरूपी बाहिरी अतिथिलाई आउनलाई रोक्छ भने के हुन्छ थाहा छ तिमीलाई? तिमी जस्तो सुकै नराम्रो मान्छेको बिचमा बस न, तिमीलाई केही हुँदैन। तिम्रो मनको शान्तिलाई त्यसले हट गर्नु सक्दैन, त्यसले दुःख दिन सक्दैन। जतिसुकै नराम्रो मान्छे आएर तिम्रो हप्कायो भने तिमी त्यसमा रिसाउँदैनौ। जतिसुकै नराम्रो व्यक्ति आएर तिमीलाई काट्ने आए तापनि तिमीलाई त्यसप्रति नराम्रो घृणा आउँदैन। तिम्रो स्मृति र सम्प्रजन्यले यदि तिमी राम्रोसित प्र्याक्टिस गर्छौ, अभ्यास गर्छौ भने जस्तो सुकै मान्छेहरू नराम्रो बिचमा बस्यो भने तिमीलाई गाह्रो हुँदैन। किन? तिम्रो स्मृतिले यो मान्छे पनि पाल्दैन, मेरो आमा हो, यसलाई दुःख दिनु हुँदैन, मैले यसलाई नराम्रो सोच्नु हुँदैन, यो मेरो शील बिग्रिन्छ, यो मान्छे पनि सुखै चाहन्छ, म पनि सुख चाहन्छु, यसलाई म जेबादी गर्नु हुँदैन, मेरो दशकको सुख मैले गर्नु हुँदैन, मैले यसलाई हित गर्न नसके भने अहित गर्नु हुँदैन भनेर स्मृतिले रोक्छ। र सम्प्रजन्यले आफ्नो शरीर वचन मनले के गर्दैछ भने हेरेर यदि उसलाई नराम्रो बोल्न लागिरहेछ भने मनले रोकिहाल्छ, ए ठिक छैन भनेर। शरीर वचन मनले उसलाई दुःख दिँदैछ भने रोकिहाल्छ स्मृति सम्प्रजन्यले। त्यस कारण उसले गाली गरे पनि नगरे पनि, उसले गाली गरेर हिँड्दै आए तापनि उसलाई यतापट्टि उत्तर दिँदैन सम्प्रजन्यले, स्मृतिले रोकिहाल्छ। त्यसरी ऊ शान्त भएर बस्न सक्छ। त्यस कारण जस्तोसुकै नराम्रो मान्छे बिचमा पनि स्मृति र सम्प्रजन्य छ भने उसले पालन गरेको शीलमा पनि हानि हुँदैन, उसको मनको शान्ति पनि हानि हुँदैन। यदि भिक्षुहरू हो भने जतिसुकै राम्री सुन्दरीको अगाडि बस्यो भने उसप्रतिको राग उत्पन्न हुँदैन, उसप्रति चाहना आसक्ति हुँदैन। यदि स्मृति र सम्प्रजन्य छ भने म त भिक्षु हो, मैले यसरी शील पालन गरेको छु, मैले केटीहरूमा आसक्ति गरेर के काम, यो त एक दिन बढेर जाने शरीर हो भनेर स्मृतिले ध्यान गर्छ, याद आउनुपर्छ। र सम्प्रजन्यले मेरो शरीर वचन मनले त्यो केटीप्रतिको आसक्ति छ कि छैन भनेर चाहिँ निहाल्यो भने र त्यसो भएको छ भने स्मृति सम्प्रजन्यले रोकिहाल्छ, हुँदैन यो गलत छ भनेर रोकिहाल्छ। हो, त्यसरी भिक्षुहरूलाई पनि सजिलो हुन्छ। र केटी मान्छेहरू पनि, केटाहरू एकदम राम्रो छ, आफ्नो शील पालन गरेपछि भिक्षुणी होस् या उपासिकाहरू होस्, लेडी केटीहरू होस्, यदि केटाहरूमा आसक्ति भइहाल्यो भने पनि सम्प्रजन्य रोकिहाल्छ। मेरो शील पालन छ, मैले मेरो श्रीमान बाहेक अरूसँग लाग्नु हुँदैन है, मेरो श्रीमानसित लाग्नुपर्छ, मेरो श्रीमानभन्दा बाहिर अरू मान्छेसँग लाग्यो भने मेरो शील बिग्रिन्छ, त्यो राम्रो होइन, र व्यावहारिक रूपले राम्रो होइन भनेर चाहिँ स्मृतिले सम्झिन्छ। र मेरो शरीर वचन मनले त्यो केटाप्रतिको के आकर्षण देखाउँदैछ कि छैन, देखाउँदैछ भने रोकिहाल्छ। यसरी हरदम स्मृति र सम्प्रजन्यले हाम्रो मनलाई बडीगार्ड रक्षा, अङ्गरक्षकले शरीर रक्षा गरे जस्तै स्मृति र सम्प्रजन्यको मनले हाम्रो मनरूपी कमलो हृदयलाई यसले सधैँ रक्षा गर्दछ। त्यसकारण स्मृति र सम्प्रजन्य बिना संसारमा सुख पाउनु भनेको अनि म के भन्छ स्मृति र सम्प्रजन्य बिनाको सुख पाउनु भनेको र अनि हामीले चाहिँ के भन्छ रस के अरे सुगन्ध बिनाको फुलको बास्ना लिए जस्तै हो। फुलमा सुगन्ध छैन भने जति सुँघे पनि त्यसमा सुगन्ध आउँदै आउँदैन, मरिसक्छ फुल, मरिसक्यो, ओइलाएको फुलबाट सुगन्ध राम्रो आउँदैन होइन। कुनै कुनै मखमलीहरू आउँछ यो भनेको एउटा छोटकरीमा। त्यसकारण स्मृति र सम्प्रजन्य अति नै इम्पोर्टेन्ट छ, यसलाई सम्हाल्नुपर्छ।